Welcome back to my channel Fipi भ्लग्समा हजुरहरूलाई स्वागत छ। मेरो चाहिँ डेली रुटिन सुरु भइसकेको छ। बिहान 5 बजे उठेर चाहिँ मैले एक्सर्साइज गरेँ 1 घन्टा हैन। अनि यस्तो खलखल पसिना आइरहेको छ, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले मलाई यस्तो एनर्जी आएको छ हैन, एकदम फुर्तिलो। अनि मेरो यो हजुरहरूलाई म देखाउँथेँ यस्तो सुन्नेको ओरेको यताउति हैन, त्यो अहिले मलाई के पनि छैन। अनि मजाले वाक गर्न पनि सक्छु। अनि जे होस् मलाई चाहिँ एकदमै धेरै बेनिफिट भएको छ। अब चाहिँ मेरो मर्निङ सुरुवात भइसकेको छ हैन। अनि फिफा पनि अघि नै उठेर कफी खाइसकेको छु, बाहिर होइसिन्छ अनि समाचारहरू सुन्दै होइसिन्छ। अब म चाहिँ यहाँनिर घरहरू यताउति पुसपास पार्नु पऱ्यो नि त हैन। अनि गरेर चाहिँ अब म किचनतिर लाग्छु। अनि आज चाहिँ म के खान्छु भन्ने कुरा म हजुरलाई देखाउँछु। हेलो, आज चाहिँ मैले यहाँनिर छोला भटुरा बनाउन लागेको छु। बेलुका के खाउँ के खाउँ भयो अरे हैन, फिफालाई रोटी खाँदा खाँदा वाक्क लाग्यो भनेर चाहिँ अनि आज मैले एक्स्ट्रा बनाइदिन लागेको छु छोला भटुरा। अनि मैले चाहिँ यहाँनिर अलिकति मैदा र सुजी चाहिँ मोलेर राखिसकेको छु। यसमा चाहिँ मैले थोरै दही पनि राखेको छु। अनि यहाँनिर मेरो चाहिँ केराउ र चनाको तरकारी हुँदैछ। आज चाहिँ फेरि मलाई थाहा थिएन कि यो खाने भनेर हैन, अब एक्कासी बनेको अनि मटर केराउहरू भिजाएको पनि थिएन। अनि मैले चाहिँ फेरि त्यसलाई चाहिँ थोरै नुन हालेर चाहिँ बोइल गर्न राखेको छु। यहाँ सिटी लागिरहेको छ। अब यो पनि अलमोस्ट पाक्न लागिसकेको छ हैन। अनि अब चाहिँ म चाहिँ यहाँनिर भटुरा चाहिँ तेलमा फ्राई गर्न लागेको छु। यहाँ चाहिँ मेरो पाकिसकेको छ। यो चाहिँ मैले भिजाएको थिइनँ, यतिको राम्रो भएको छ। तर सिटी चाहिँ एकदमै धेरै लगाउनु पर्यो यसमा। अब यो भइसकेको छ। मैले चाहिँ यहाँनिर पिठो बेल्दै राख्दै गरिराखेको छु। अनि अब आफूलाई पनि बिहान लन्चमा मिठो मिठो खाना दिसिन्छ हैन। अनि आफूले पनि त एक डिनर त मिठो मिठो खाना दिनु परिहाल्यो नि भनेर चाहिँ यहाँनिर यस्तो गर्मीमा खलखल पसिना बगाएर गर्दैछु। फेरि आज चाहिँ यस्तो गर्मी छ कि 34 डिग्री छ। ल पल्टी। यसमा चाहिँ मैले सुजी पनि राखेको छु कि, अनि त्यही भएर यसमा चाहिँ धेरै तेल चाहिँ खाँदैन यसले। मेरो यहाँ रेडी भइसक्यो। अब चाहिँ म चाहिँ यो चाहिँ फिफालाई दिन्छु। फिफा हेर्न च्याउन आइसकेको छु यहाँ। यहाँनिर के पकाएको छ भनेर हेर्दै होइसिन्छ। रेडी हो मेरो चाहिँ यहाँनिर थाली रेडी भयो। यो चाहिँ फिफाको लागि हो। अब चाहिँ म फिफालाई लगिदिन्छु यो चाहिँ। यहाँ चाहिँ फिफालाई मैले यहाँ ट्रेमा ल्याइदिएको कि किन भन्दै होइसिन्छ। आज सधैँ हजुरले मलाई लन्चमा मिठो मिठो खुवाइसिन्छ, अनि त्यही भएर चाहिँ आज मैले डिनरमा के स्पेसल के खाने के खाने हुन्छ नि त होइन। कस्तो भएको छ? हुन्छ। ल इन्जोय, म पकाउनु बाँकी छ मेरो चाहिँ। देखिहाल्यो नि, यतिको भए जस्तो भयो, देखिँदैन हजुरलाई। ल अब चाहिँ मेरो पनि डिनर रेडी भइसकेको छ। आज चाहिँ यस्तो छ होइन, एकदम स्पेसल। अनि यो चाहिँ छोला भटुरा चाहिँ सबैलाई मनपर्छ कि, फिफालाई पनि मनपर्छ, मलाई पनि मनपर्छ। ढिला नगरिकन सुरु गरौँ। यो चाहिँ मैले ल चियर्स। मिठो भएछ। दही पनि हालेको छु मैले।
मिठो भएको है छोला भटुरा। बेलुका भएपछि के खाउँ के खाउँ हुने क्या। हजुरहरूले पनि बनाएर खानु होला, मिठो हुन्छ। भित्र यस्तो हुन्छ, सुजीको साह्रै टेस्टी हुन्छ कि। फेरि यसले चाहिँ तेल धेरै खाँदैन, सुक्खा हुन्छ, तेल कतै खानु। यो चाहिँ अचानक खाने प्लान बनेको हो। अनि आज बिहिबार फेरि वाक गर्न पनि गएको छैन, एकदमै घाम चिलिक्क टल्किरहेको थियो आज। खाएको खाइ भयो म त। साह्रै मिठो छोला भटुरा भयो आज। धेरै भएको थियो नबनाएको मैले, थुप्रै भएको थियो। त्यति खाइँदैन नि त, अनि त्यही भएर। खाइयो आज मजाले। अब चाहिँ मैले खाइसकेँ। मेरो क्यामेरामा पनि धेरै स्पेस छैन, स्पेस लो भनेर आइसकेको छ। र यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।